नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत छ हामी साथी साथी युट्युब च्यानलमा।
The internet map search गरेपछि फर्स्टमै छ the internet map. The internet map यो र्याङ्क पनि एकदम अगाडि नै छ अरू वेबसाइटहरुभन्दा। अब यसैलाई क्लिक गरौँ। क्लिक गरिसकेपछि यहाँ यसको बारे यो यहाँ भएको चाहिँ थोपा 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 सानो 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 ठुलो सर्कलहरू सबै चाहिँ विश्वभरि रहेका करोडौँ वेबसाइटहरू हुन्। वेबसाइटहरूलाई चाहिँ तिनीहरूले हासिल गर्ने ट्राफिकको आधारमा चाहिँ ठुलो सानो आकार दिइएको छ। यिनीहरूलाई चाहिँ गोलो आकारमा चाहिँ आकार दिएको छ, ठुलो सानो। यिनीहरू चाहिँ त्यो थोपा थोपा यो सानो सानो सर्कल सबै चाहिँ विश्वभरिको करोडौँ वेबसाइटहरू हुन्। अब हामी यसलाई चाहिँ थोरै जुम गरेर हेरौँ। अब देखियो यहाँ google.com देखियो, फेसबुक, याहु, युट्युब, हैन, live.com। यिनीहरू चाहिँ अलिकति जुम गर्दै जाने भने जति भित्र जुम गर्दै गयो यिनीहरूको यो सबैको देखिन्छ, यिनीहरूको युआरएल देखिन्छ। microsoft.com, यो चाहिँ अब विन्डोजको प्रख्यात बिल गेट्सको कम्पनी भयो। अब यता चाहिँ blogspot.com, यो चाहिँ सुरुवाती ब्लगिङ सिक्नेहरूको लागि चाहिँ एकदमै फ्री साइट हो, गुगलकै हो यो पनि। यहाँ तपाईँहरूले चाहिँ एकदम फ्रीमा चाहिँ ब्लगिङ सिक्नुहुन्छ, होस्टिङहरू सबै कुरा फ्री छ। सुरुवाती चरणमा चाहिँ सिक्नको लागि चाहिँ एकदमै राम्रो छ ब्लगरहरूको लागि। यिनीहरू चाहिँ संसारमा सबैभन्दा धेरै ट्राफिक हासिल गर्ने साइटहरू देखियो, एकदम ठुला ठुला। यिनीहरूलाई चाहिँ क्लिक गरेर हेऱ्यो भने चाहिँ यिनीहरू कतिौँ स्थानमा छन् भन्ने पनि देखाउँछ। संसारभरिमा चाहिँ कति नम्बरमा चाहिँ यो छ यो वेबसाइट। फेसबुक लानेपछि फेसबुक चाहिँ ग्लोबल ऱ्याङ्किङ 2 नम्बरमा रहेछ भनेपछि ऱ्याङ्क इन युनाइटेड स्टेट भनेको अमेरिकामा पनि 2 नम्बर ऱ्याङ्किङमा छ फेसबुक चाहिँ। यो भनेको चाहिँ एकदम प्रख्यात, विश्व प्रख्यात भन्नु पऱ्यो यिनीहरू चाहिँ, होइन। 2 नम्बर वेबसाइट, करोडौँमा 2 नम्बर भन्नु भनेको त विश्व प्रख्यात भयो नि धेरै भन्दा। यो चाहिँ गुगल चाहिँ नम्बर 1मा छ होइन, ग्लोबल ऱ्याङ्क 1 छ, ऱ्याङ्क इन युनाइटेड स्टेटमा पनि अमेरिका पनि नम्बर 1 छ र दुनियाँ विश्वभरि पनि नम्बर 1मै छ गुगल चाहिँ। एकदम ठुला वेबसाइटहरू yahoo.com भयो, youtube.com भयो, यता यता संसारभरिको यो जति नै जुम गरिदिएको यो त्यही अनुसारको यहाँभित्र युआरएलहरू देखिँदै जान्छ। एकदमै यो चाहिँ मजाको छ। तपाईँले यो चाहिँ फेरि मोबाइलमा पनि हेर्न सक्नुहुन्छ सजिलै। यही सेम प्रोसेस हो, the internet map search गर्ने। सर्च गरिसकेपछि यो इन्टरफेस खुल्छ डाइरेक्ट। तपाईँहरू यो थोरै यसलाई जुम गर्दै गर्दै हेर्दै र कुन कति स्थानमा आफ्नो वेबसाइट छ भन्ने कुरा चाहिँ क्लिक गरेर हेर्न सक्नुहुन्छ। जस्तै एकान्तिपुर यिनीहरू सबै यहाँ टाइप गरेर यहाँ फाइन्ड गर्न सक्नुहुन्छ। नेपालको पनि कति स्थानमा छ भन्ने कुरा नै हेर्न सक्नुहुन्छ। जस्तै अब अहिले चाहिँ यहाँ टाइप गरौँ एकान्तिपुर, एकान्तिपुर आइसक्यो। एकान्तिपुरको साथसाथै अरू छन् अनलाइन खबर dot Tokyo Nepal.com, Karobar daily.com, Nagarik news.com, my Republica.com। यिनीहरू चाहिँ नेपालीहरूद्वारा सञ्चालित वेबसाइटहरू हुन्। यहाँ देख्नुहुन्छ google.co.in भनेको चाहिँ गुगल इन्डिया हो। यो चाहिँ यसको ऱ्याङ्क क्लिक गरेर कति ऱ्याङ्कमा छ भन्ने थाहा पाउनुहुन्छ। यसरी नै हेर्न सक्नुहुन्छ तपाईँले मोबाइल या कम्प्युटरमा। गुगल सर्च बारमा जानुहोस् अनि टाइप गर्नुहोस् black and white, black and white माथि आइसकेको छ black and white photo to colour। यसैलाई सर्च गर्नुहोस्। सर्च गरिसकेपछि फर्स्टमै छ colorize black and white photos, यसैलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ तपाईँको पुरानो फोटोहरूलाई चाहिँ सजिलै यसले कलरमा बदलिदिन्छ।
यो युआरएल हाल्नुभन्दा पनि हामी अब डाइरेक्ट अपलोडमा जाउँ। यहाँ चाहिँ अब पुरानो फोटोहरू छन् कि पुरानो फोटोहरू मेरो सायद यहाँ भयो जस्तो लाग्छ। यहाँतिर छ पुरानो फोटो, यो चाहिँ कलराइज हुँदैछ। यस्तो भयो पुरानो बौद्धको फोटो है। यो चाहिँ पुरानो फोटोलाई कलर गरिदिएको छ। यो यत्तिकैलाई नि यो कम्पेरिजन, यो पुरानो कलर गरेको त्यतिकै कम्पेरिजन डाउनलोड गर्नु सक्नुहुन्छ, अथवा यसैलाई फुल गरेर यहाँ कलराइज इमेज डाउनलोड गर्न सक्नुहुन्छ। यो पुरानो भयो, यसैलाई चाहिँ अलिक कलर गरेको पिक्चर यो चाहिँ। यसरी सजिलै कुनै पनि ब्ल्याक एन्ड व्हाइट फोटोलाई कलर बदल्न सक्नुहुन्छ अनि यहाँ डाउनलोड गर्न सक्नुहुन्छ सजिलै। अनि त्यस्तै फेरि अपलोडमा जाउँ, सिम्पल छ। अपलोडमा जाने, फोटो चुज गर्ने, उसले कलराइजिङ your photo भन्छ सेकेन्डभरमै, केही सेकेन्डमै ब्ल्याक एन्ड व्हाइट फोटोलाई कलरमा बदलिदिन्छ। यसको खासियत भनेको चाहिँ छिट्टै ब्ल्याक एन्ड व्हाइट फोटोलाई चाहिँ कलरमा बदल्नु। हुन त विभिन्न थरीका फोटोसप सफ्टवेयरहरू छन्, तिनीहरू कति पैसा तिरेर पनि गर्नुपर्ने हुन्छ, पर्चेस गर्नुपर्ने हुन्छ भने एकदम एक्सपिरियन्स फोटोसप जानेकाहरूलाई पनि 2-3 मिनट त लागिहाल्छ नि, तर यसले चाहिँ क्षणभरमा यसरी बदलिदिन्छ एकैछिन। यो स्वयम्भूको फोटो हो, पुरानो, यो त यो कलर भयो, यो चाहिँ कलर हुनु बाँकी। यो कम्पेरिजन डाउनलोड गर्न सकिन्छ, यो आधा आधा यो दुईवटा कस्तो तुलनात्मक, अथवा डाइरेक्ट पुरै कलर गरेर यसलाई चाहिँ फुल कलर गरेर यसलाई डाउनलोड गर्नु पनि सक्नुहुन्छ। कुनै पनि ब्ल्याक एन्ड व्हाइट फोटोलाई सजिलो तरिकाले चाहिँ कलर गर्ने, कलरमा बदल्ने। यसलाई अब डाउनलोड पनि गरौँ न, फुल डाउनलोड गरेर पनि हेरौँ न। यहाँ डाउनलोड भयो, यस्तो हुन्छ। पुरानो फोटोलाई कलरमा बदल्ने यति सजिलो उपाय छैन। यो पनि एकदम इन्टरनेटमा भएको वेबसाइटमा चाहिँ अनौठो मजा लाग्ने। र यो पनि तपाईँले फेरि मोबाइलमा सजिलै गर्न सक्नुहुन्छ, सेम प्रोसेस हो, कम्प्युटरमा जसरी गरिन्छ मोबाइलमा पनि त्यही अनुसारले गरिन्छ, त्यसरी नै गर्नुहोला। वेबर फ्ल्याग टाइप गर्नुहोस् र यसलाई सर्च गर्नुहोस्। यहाँ सुरुमै छ, यसमा गर्दा हुन्छ, यसमा गर्नु अनलाइन फ्ल्याग वेबरबाट गरौँ। झन्डा लहराइरहेको छ हावाको गतिमा। यहाँ चाहिँ तपाईँले आफ्नो देशको झन्डा, कुनै पनि देशको झन्डा वा कुनै पनि फोटो इमेजलाई चाहिँ यहाँ लिएर यसरी लहराउन सक्नुहुन्छ। एकदम रमाइलो लाग्यो मलाई यो वेबसाइट, त्यही भएर म सेयर गर्दैछु। यहाँ छ तल मोर अप्सनहरू छन्, यहाँ जानुहोस्। यिनलाई कुन साइडबाट यसलाई टाङ्ने, झन्डालाई टाङ्ने भने राइटबाट बटम लेफ्ट टप छ, यो त टपै राखेको राम्रो, अनि सिधा हुन्छ। यता छ विन्ड अन भनेको हावा अहिले चाहिँ अन नै छ। यो चाहिँ विन्ड अफ राखिदियो भने चाहिँ हावा बन्द गरिदियो भने यो चाहिँ आफै त्यस्तो नचलिकन डाउन भएर बस्छ। यसलाई हावा अन गरिदिउँ। यो चाहिँ ऱ्यान्डममै राखिदिउँ, फिक्स गरिदियो भने एकातिर मात्रै हुन्छ नि, ऱ्यान्डम राखिदियो भने चाहिँ चारैतिर घुमिरहेको छ हावाको गति अनुसार। यहाँबाट तपाईँले हावा यताउता यो सर्कलमा भएको एरो अनुसार घुमाउनु पनि सक्नुहुन्छ हावाको गतिलाई, जता यतालाई यता भनेर घुमाउनु सक्नुहुन्छ, यतालाई यता हुन्छ। यो चाहिँ यो फिक्स हुन्छ यस्तो गऱ्यो भने, तर ऱ्यान्डम राखिदियो भनेपछि चाहिँ चारैतिर घुमिरहेछ। अब यो त भयो यहीँ भएको झन्डा।
अब हामीले अर्को हालौँ। यहाँ चाहिँ अपलोड इमेज भनेको छ, यो वेबसाइटबाट पनि हाल्न सकिन्छ। इमेजलाई युआरएल हाल्दा, वेबसाइट हाल्दा युआरएलमा कन्भर्ट गर्नुपर्ने हुन्छ, अलिकति झन्झटले हुन्छ, त्यही भएर डाइरेक्ट फाइलमा जाउँ। फाइलमा गएपछि ओपन फाइल, ओपन फाइलमा गएपछि यहाँ तपाईँले आफ्नै देशको, पहिला म नेपालकै आफ्नै देशको झन्डा हालेर हेर्छु। आफ्नै देशको झन्डा फहराउनुमा जस्तो गर्व अरू हुँदैन, त्यही भएर म फर्स्टमा नेपालको झन्डा हालेर हेर्छु। क्लिक गरेपछि ओपन गर्नुहोस्। फाइल यस्तो झन्डा यहाँ आउँछ, आफ्नो देशको झन्डा यसरी लहराइरहेको फहराइरहेको होइन। एकदमै यो फोटो इमेज हो, तर एकदम यो एकदम कपडाले बनेको जस्तो लाग्छ होइन, एकदम फहराइरहेको छ, एकदम रमाइलो। यसमा चाहिँ कुनै पनि इमेज फोटो ल्याउन सक्नुहुन्छ। अब फेरि जाउँ फाइलमा, फाइलमा गएर अब फोटो चुज गरौँ। कुनै पनि फोटो हाल्दा हुन्छ, यहाँ भएको इमेजहरू जुनसुकै हाल्दा पनि हुन्छ। जस्तै यो फोटोलाई हालौँ, यो फोटो हालेपछि यसरी आफू इमेज मजाले एकदम कपडाबाट बनेको जस्तो लाग्छ, एकदम मजाले फहराइरहेको छ होइन, यताउता। जस्तै फिक्स गरिदिनु पऱ्यो भनेपछि चाहिँ यस्तो यता मात्रै फिक्स, यता मात्रै छ भनेपछि यसरी फिक्स हुन्छ। फिक्स राख्नु छ भनेपछि छैन भने यो ऱ्यान्डम राखिदियो भनेपछि चारैतिर घुमिरहेको छ होइन मजाले। अनि जस्तै यस्तै गरी फेरि अर्को फाइल हेर्नु, अर्को फोटो फाइलमा गएर अब यहाँ गएपछि यहाँ नेचरहरूको जस्तै यसको हालौँ, यस्तो हुन्छ, यति मजाको आउँछ कि यति फरर हुन्छ कि होइन, यस्तो मजाले उडाउँछ कि यो हिमालहरू भएको एकदम सुन्दर, अलिअलि बादलहरू छन्, हिमालको सिन छ, एकदमै राम्रो मजाले फहराइरहेको देख्नुहुन्छ होइन। त्यस्तै गरेर तपाईँले कुनै पनि फोटो इमेजलाई यहाँ लिएर हाल्नुहोस् र यसरी फहराएर तपाईँले मोबाइलबाट पनि गर्नु सक्नुहुन्छ एकदम फेरि मजाले। मोबाइलबाट सजिलै फ्ल्याग वेबर सर्च गर्नुहोस्, त्यसपछि सेम प्रोसेस हो। यहाँ इमेज अपलोड भन्ने हुन्छ, फाइलमा जानु, वेबमा नगइकन फाइलमा जानु, फाइलबाट डाइरेक्ट आफ्नो इमेज कुनै पनि आफूलाई मन लागेको इमेजलाई चाहिँ यहाँ लिएर हाल्न सक्नुहुन्छ र यसरी फहराउन सक्नुहुन्छ। यो चाहिँ एउटा रमाइलो लागेर मलाई सेयर गरेको हो।
बाई बाई, नमस्ते, आफ्नो ख्याल राख्नुहोला। जय नेपाल।